नमस्कार, म डाक्टर अनिल भट्टराई। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सिटिभिएस विभागको विभागीय प्रमुखको रूपमा कार्यरत छु। म मुटु शल्य चिकित्सक पनि हो। हजुर, अब मुटु र जाडोको सम्बन्ध चाहिँ छ, किन भन्दाखेरि तपाईँको हाम्रो शरीरलाई तातो राख्नुमा मुटुको ठुलो योगदान रहन्छ हैन। हाम्रो शरीरलाई जाडोमा चाहिँ हिटको तातोपनाको धेरै आवश्यकता छ र त्यो हाम्रो शरीरलाई तातो राख्ने भनेकै हाम्रो शरीरभित्र बग्ने जुन रगत छ नि, त्यो रगतले नै हाम्रो शरीरलाई न्यानोपना तातोपना चाहिँ मेन्टेन गर्ने र त्यो रगतलाई सर्कुलेसन गर्ने फेरि मुटुले हो हैन। त्यो भएको हुनाले मुटुले चाहिँ बढी काम गर्नुपर्ने हुन्छ कि। जस्तो तपाईँको शरीरलाई तातो राख्नको लागि हाम्रो शरीरमा हुने जुन रक्त नलीहरू छन् नि, ती नलीहरू चाहिँ खुम्चिन्छन्, जसले गर्दाखेरि शरीरको तातो बाहिर नजाओस् भनेर क्या शरीरलाई तातो राखिराख्नको लागि। र रगतको नली खुम्चिसकेपछि त्यो प्रेसर मेन्टेन गर्नलाई शरीरलाई चाहिने जुन ब्लड प्रेसर छ नि मेन्टेन गर्नलाई मुटुले बढी काम गर्नुपर्छ, पम्प अलि जोडले गर्नु पऱ्यो। भएपछि नसा रिल्याक्स भएको बेला पम्प कम गरे पनि हुन्थ्यो होइन, नसा टाइट भएको बेला त पम्प बढी गर्नु पऱ्यो। त्यसले गर्दाखेरि केही गरी मुटु कमजोर छ भने अथवा पहिले मुटुको कुनै रोग छ, मुटुको औषधि खाइराखेको छ भने त्यस्तो मान्छेहरू चाहिँ चिसो याममा बढी केयरफुल हुनुपर्छ। किनभने एक्कासी चिसोमा बाहिर बिहानै मर्निङ वाक गर्न निस्किँदाखेरि कहिलेकाहीँ त्यो नसा धेरै खुम्चेर अनि त्यो बेला मुटुले धेरै काम गर्नु पर्दाखेरि हार्ट एट्याक हुन सक्ने डर चाहिँ बढेर जान्छ।
भनेपछि मुटुका रोगीहरूको लागि मर्निङ वाक पनि त्यति राम्रो नहुन सक्छ, चिसो याममा
चिसो याममा, विशेष गरी चिसो याममा एकदमै चिसोमा मर्निङ वाक मुटु रोगीहरूको लागि चाहिँ हानिकारकै हो।
हानिकारक हुन सक्छ।
हजुर,
अब
त्यो बाहेक अरू कुरा पनि छ। त्यो बाहेक अरू कुराहरू जस्तो तपाईँको चिसो याममा चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज कमै हुन्छ, दिन छोटो हुन्छ, रात लामो हुन्छ। त्यसपछि खाना मान्छेले अलि रुचि पनि बढी हुन्छ, धेरै खाने चलन हुन्छ। यो सबै कुराले गर्दा फिजिकल एक्टिभिटिज कम होइन र खाना बढी, त्यसले गर्दाखेरि शरीरमा कोलेस्ट्रोल, सुगर जस्ता चिजहरू बढ्ने प्रायः जसो जाडो याममा, त्यसले पनि मुटुलाई असर गर्ने भयो। र त्यो बाहेक भाइटामिन डी जुन घाममा पाइन्छ नि, जाडो याममा त घाम कम लाग्छ, त्यसले गर्दाखेरि भिटामिन डीको कमी पनि विशेष गरी जाडो याममा बढी देखिन्छ र भिटामिन डीको फेरि मुटुलाई स्वस्थ राख्नमा ठुलो रोल छ। त्यसले गर्दा समग्रमा सबै कुराहरूको चाहिँ मुटु र जाडोसँग यसरी जोडिया छ।
डाक्टर, अब मुटु र यो खानपिनसँग खास गरी यो मौसममा, जाडो मौसममा, त्यसमा पनि मुटु रोगीहरूले खानपिनमा कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ र के खाने के नखाने, यी पनि महत्त्वपूर्ण कुरा हुन सक्छन्।
अब जाडो याममा तपाईँको शारीरिक व्यायाम अथवा चाहिँ भनौँ न फिजिकल एक्टिभिटिजहरू कम हुने भएको हुनाले हाई क्यालोरी डाइट चाहिँ नखाएकै राम्रो। हाई क्यालोरी डाइट भनेको चाहिँ विशेष गरी कार्बोहाइड्रेट भयो, कार्बोहाइड्रेट भनेको भात, आलु, गुलियो जन्य कुराहरू, जति पनि गुलियो चिजहरू छन् यिनमा क्यालोरी एकदम धेरै हुन्छ होइन। त्यो बाहेक फ्याट भनौँ न, यो चाहिँ बोसो जन्य कुराहरू, चिल्लो बढी भएको चिजहरू चाहिँ जाडो याममा कम खाएको राम्रो। किन भन्दाखेरि एउटा त हामीले हाम्रो शारीरिक व्यायामै कमी हुने भयो जाडोमा, चिसोमा मान्छेले गर्मीयाममा जस्तो धेरै शारीरिक व्यायाम गर्दैन, हिन्डुलै कम हुन्छ होइन। र अर्को चाहिँ तपाईँको अहिले मैले भने जस्तै मुटुलाई त्यसै पनि काम गर्न चाहिँ समस्या भइरहेको हुन्छ क्या, पम्प धेरै गर्नुपर्ने जाडो याममा होइन। र त्यो बेलामा कोलेस्ट्रोलहरू अरू चिजहरू बढ्दाखेरि चाहिँ मुटुको नसाहरूमा एक किसिमको बोसोको लेयर जम्दै जाने र कालान्तरमा त्यसले हार्ट एट्याक गराउने, उच्च रक्तचाप बढाउने। जस्तो उच्च रक्तचापको मेडिसिन खाइराखेको मान्छेहरूमा जाडो याममा प्रेसर अलिकति ऐपछिभन्दा बढी नै हुन्छ होइन। त्यसले गर्दा विशेष गरी हाई क्यालोरी डाइट चाहिँ कम गर्नु पर्छ।
तनावलाई कसरी जोड्न सकिन्छ? यो मुटु रोगका मान्छेहरूले तनाव व्यवस्थापनसँग पनि अलि मुटुको अन्तर सम्बन्ध बढी हुन्छ भन्छन्।
यस्तो छ, तनाव भन्ने चिज चाहिँ मुटुलाई मन नपर्ने कुरा हो। मैले तपाईँलाई एकदम बुझ्ने भाषामा किन भन्दाखेरि मुटुले मन नपराउने भनेको तनाव। दुई तिनवटा कुरा छ। तनावले के गर्छ भने शरीरमा स्ट्रेस हर्मोन भन्ने हुन्छ क्या, जुन चाहिँ स्ट्रेस हुँदा निस्किने हर्मोनहरू, रसायनहरू होइन, त्यो रिलिज हुन्छ। र त्यो रसायनले के गर्छ भने एउटा नम्बर एक मुटुको चाललाई बढाउँछ, हामी त्यसलाई ट्याकिकार्डिया भन्छौँ, मुटुको चाल बढेर जाने होइन। र अर्को चाहिँ स्ट्रेस हर्मोनले चाहिँ शरीरमा सुगरको मात्रा पनि बढाउँछ है। हाम्रो शरीरभित्र भएको बोसोहरू अरू सबैलाई पगालेर ब्लडमा सुगर पनि बढेर जान्छ। त्यस्तै किडनी, ब्रेन अरू सबै कुराहरूलाई चाहिँ स्ट्रेसले चाहिँ गर्छ, तनावले भनौँ न। तर विशेष गरी मुटुको चाल बढी गराउने र शरीरमा चाहिँ सुगरको मात्रा बढाउने भएको हुनाले समग्रमा चाहिँ धेरै स्ट्रेस लिइराख्ने मान्छेमा मुटु छँदै छिटो छिटो चलिरहेको हुन्छ कि। अनि के भनिन्छ भने मुटु जति धेरै चल्यो उति मान्छेको आयु कम हुन्छ। किन भन्दाखेरि मुटु धेरै चलेपछि त्यो ट्याकिकार्डिया भनिन्छ त्यसलाई डाक्टरीमा, ट्याकिकार्डिया इन्ड्युस कार्डियोमायोप्याथी भनेको धेरै मुटु चलेको कारणले मुटुको मांसपेशी चाहिँ कमजोर भएर जान्छ। वयस्कमा मुटुको चाल 60 देखि 90 हुनुपर्ने हो भने जति बेलासुकै तपाईँ मुटु 110 120 धड्किराख्यो भने त कालान्तरमा त्यो कमजोर हुने भयो। त्यसले गर्दा तनावले चाहिँ अल्टिमेटली मुटुलाई कमजोर गराउँछ।
अब यो सँगै अब खानपिन प्रमुख खास गरी यो मुटु रोग लाग्ने जस्तो प्राकृतिक हिसाबले जन्मजातभन्दा बाहिर त्यो त भइहाल्यो, जन्मजात हिसाबले हुने कुरा त भइहाल्यो, अरू हामी मानव निर्मित हिसाबले मुटु रोगको मुख्य समस्या के हो त? यसको खास कारण खानपिन नै हो कि?
कारण के हो भन्नु दुई तिनवटा कुरा छ। जस्तो हाम्रो जस्तो अल्पविकसित देशहरू भनौँ न, विशेष गरी Latin America, Africa, South East एसियाहरूमा चाहिँ अहिले पनि जस्तो म त मुटुको अपरेसन गर्ने डाक्टर हो, हामीले अपरेसन गर्ने सबभन्दा धेरै बिरामी अहिले पनि rheumatic heart disease. Rheumatic heart disease भनेको बाथ मुटु रोग भनौँ न, त्यो चाहिँ टन्सिलाइटिस हुन्छ सुरुमा, अनि त्यो बिग्रिँदै गएर मुटुको भालहरू बिग्रिने, ड्यामेज हुने। अनि हिजो मात्रै हामीले एउटा अपरेसन गऱ्यौँ होइन, उता झापाबाट लिएर ताजपुरियाको, त्यो पनि त्यो रेउमाटिक हार्ट डिजिज हो होइन। त्यो चाहिँ कीटाणुको कारणले हुने होइन। कीटाणु चाहिँ स्ट्रेप्टोकोकस भन्ने कीटाणु हुन्छ, त्यो पहिला घाँटीमा बस्छ, त्यसले बिस्तारै हाम्रो शरीरको इम्युनिटीमा असर गर्दै गर्दै गएर अनि आफ्नो शरीर, हाम्रो शरीरको आफ्नै एन्टिबोडीले आफ्नै शरीरको टिस्युहरूलाई ड्यामेज गराउने त्यस्तो खालको प्रोसेसमा पुऱ्याउँछ होइन। त्यो कीटाणुले पनि त्यसरी आक्रमण गर्दैन। तपाईँको शरीर कमजोर भयो, सन्तुलित भोजनको कमी भयो, विशेष गरी त्यो पहिला माटोको घरहरू थियो नि जहाँ घाम नपर्ने, त्यस्तो घरहरूमा बस्ने मान्छेहरू पनि बढी हुन्थ्यो त्यो। अब अहिले बिस्तारै देश विकास हुँदै गयो, घरहरू चाहिँ चिसो छैन नि त अहिले धेरै ठाउँमा। पहिला घरको झुपडी, माटोको घर त्यस्तो पनि बढी हुन्थ्यो। त्यो एउटा कीटाणुले हुने। अर्को चाहिँ अब पछि अहिले आएका तपाईँका रोगहरू जस्तो उच्च रक्तचाप भयो, डायबिटिज जसले पछि मुटुलाई असर गर्न सक्ने भयो, त्यसपछि गएर हार्ट एट्याकको कुरा हामी गर्छौँ, इस्केमिक हार्ट डिजिज भन्छ जसलाई। यो सबै गराउने फेरि तपाईँ हाम्रो लाइफ स्टाइलले नै धेरै जसो केही हदसम्म वंशानुगत पनि छ। र अर्को चाहिँ तपाईँले जस्तो स्मोकिङ धेरै गर्ने भने चुरोट धेरै खाने मान्छेमा कार्डियोभास्कुलर डिजिज भनेको मुटु र रक्तनली सम्बन्धी रोगहरू लाग्ने सम्भावना 4 गुणाले बढी हुन्छ अरूमा भन्दा होइन। त्यसपछि गएर अत्यधिक धेरै मदिरा सेवन गर्ने होइन, बोसो र मासुजन्य खानाहरू बढी खाने र समग्रमा शारीरिक व्यायामै नगर्ने अथवा शारीरिक व्यायाम कम गर्ने मान्छेलाई मुटु रोग लाग्ने जोखिम बढी हुन्छ। त्यसले गर्दा तपाईँले खाना खाए पनि त्यही अनुसारको शारीरिक व्यायाम गर्नुभयो, त्यसलाई डाइजेस्ट गर्नुभयो, त्यो क्यालोरी बर्न गर्नुभयो होइन, शरीरमा आएको कोलेस्ट्रोल र सुगरलाई तपाईँले फिजिकल एक्टिभिटिजबाट बर्न गरिदिनु भयो भने चाहिँ फेरि मुटु रोग लाग्ने सम्भावना घटेर जान्छ। त्यसले गर्दा अल्छी मान्छेमा पनि मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ, बुझ्ने भाषामा होइन।
भाइ, अब जस्तो अब मुटु रोगीहरूले आफूलाई बच्नलाई खानपिनमा ध्यान दिनुपर्ने कुरा जस्तो के खाने, विशेष गरी कस्ता चिजहरू क्यालोरीको हिसाबले?
हामीले खानामा दुई तिनवटा कुरा छ। अब धेरै सोचेर हेर्नु, साग रायोको खाने कि नखाने, तोरीको खाने कि नखाने, उसको खाने कि नखाने भनेर यो त्यसरी साध्य छैन, जिन्दगी चलाउन गाह्रो छ। बुझ्ने कुरा के हो भने हामीले चाहिँ अघि पनि भन्यौँ नि, हाई क्यालोरी डाइट, त्यो भनेको विशेष गरी गुलियो चिजै हो सबभन्दा मुटुको लागि खराब। गुलियो भनेको भात, आलुजन्य परिकारहरू, गुलियोजन्य परिकारहरू भयो। त्यसपछि गएर नुनको मात्रा होइन, शरीरमा नुनको मात्रा पनि बढी हुँदा बित्तिकै के हुन्छ, शरीरमा फ्लुइड ओभरलोड हुने, अनि त्यसपछि गएर त्यसले मुटुलाई असर गर्ने, प्रेसर बढाउने, मुटुको लोड बढाउने सबै कुराहरू। विशेष हानिकारक सुगर र नुन, चिनी र नुन होइन। त्यसपछि मासुजन्य बोसोजन्य खानाहरू यिनै हुन्। र हामीले खान पर्ने मुटुलाई मन पराउने अथवा मुटुलाई चाहिँ हेल्दी राख्नलाई सहयोग गर्ने भनेको विशेष गरी हरियो सागसब्जीहरू, फलफुलहरू फ्रेस हुनु पऱ्यो होइन। पुरानो त्यो फ्रोजनहरूले त्यति खासै हेल्प गर्दैन, तर फ्रेस सागसब्जी फ्रुटहरू बढी खाने र नियमित प्रोटिन पनि चाहिन्छ हामीलाई, कार्बोहाइड्रेट पनि चाहिन्छ, तर खानामा प्रोटिन कार्बोहाइड्रेटको मात्रा कम हुनु पऱ्यो क्या। हाम्रोमा के छ, थालमा हेर्नु भने भात टन्नै हुन्छ, साग र चाहिँ दाल चाहिँ यति हुन्छ, अपोजिट हुनु पऱ्यो कि साग दाल बढी हुनु पऱ्यो, भात कम हुनु पऱ्यो। त्यो भयो भने चाहिँ मुटुलाई हेल्दी हुन्छ। मासु त आफैमा दुई तिन कुराले एकदम हेल्दी मासु चाहिँ होइन। व्हाइट मिट भनेको बेसिकल्ली तपाईँको चिकन र फिस नै मानिन्छ होइन। बङ्गुरको त बाहिरको छाला र बोसो व्हाइट देखिए पनि मिट त रेड नै हो। रेड मिटमा चाहिँ कोलेस्ट्रोल बढी हुने भएको हुनाले र बङ्गुरमा त विशेष गरी फ्याटै बढी हुने भयो होइन, एनिमल फ्याटै बढी हुने भयो, त्यसले गर्दाखेरि चाहिँ बङ्गुरको मासु धेरै खान त हामी रेकमेन्ड गर्दैनौँ।
होइन। हेल्थको लागि भनेको व्हाइट मिट, चिकन र फिस नै राम्रो हो।
मटन र बङ्गुर तुलनात्मक रूपमा कुन ठिक हो?
मटन र बङ्गुरमा तुलना गर्नुभयो भने मिट मात्रै खायो भने उस्तै उस्तै नै हो, खासै धेरै फरक छैन। तर बङ्गुरको मासुमा एडिसनल के भयो भने फ्याट बढी भयो क्या, होइन। त्यसले गर्दा अनहेल्दी नै हो मटनभन्दा त फ्याट बढी भएको हुनाले। किनभने तपाईँले फेरि त्यो बङ्गुरको मासु त काँचै त खानुहुन्न नि, त्यसलाई कि फ्राई गर्नुहुन्छ, के गरेर खानुहुन्छ, त्यो गर्दाखेरि त्यो ट्रान्स फ्याटमा कन्भर्ट हुन्छ कि, त्यसले गर्दाखेरि त्यो अनहेल्दी नै मानिन्छ बङ्गुरको चाहिँ। संसारमा तपाईँको हरेक वर्ष तपाईँको जति पनि मृत्यु हुन्छ नि, त्यो मृत्युको 30% कारण चाहिँ कार्डियोभास्कुलर डिजिज हो। र नेपालको पछिल्लो आँकडाले 27% जति देखाएको छ। त्यो भनेको हामी ओभरअलमा संसारमा जति रोग छ मुटुको त्यो लेभलमा पुगिसक्यो, होइन। र विभिन्न आँकडाले 15 देखि 20% मान्छेहरूमा नेपालमा कुनै न कुनै मुटु रोग छ भन्ने देखाएको छ। त्यसभित्र सबै पर्यो, भाल बिग्रिने, जन्मजात, हार्ट एट्याक गराउने रोग, त्यसपछि गएर त मुटुको नसा फुट्ने रोग, मुटुको चाल कम हुने रोग, होइन, यिनीहरू सबै त्योभित्र पर्छन्। हाइपरटेन्सन, उच्च रक्तचाप, यी सबै गरेर 15 देखि 25% त्यो हाराहारीमा छ। र मुटु रोगै लागेर अस्पताल आउने मध्येमा लगभग 40% मान्छेमा कोरोनरी आर्टरी डिजिज अथवा त्यसलाई इस्केमिक हार्ट डिजिज पनि भन्छ, त्यो भनेको हार्ट एट्याक गराउने रोग देखिएको छ, होइन। त्यसले गर्दाखेरि हाम्रो अवस्था त भयावह नै छ। अरू सबै 60% अरू रोगलाई एकातिर राखेर हार्ट एट्याक मात्रै गर्ने रोग 40% भयो, होइन। त्यो भनेको डरलाग्दो हो। त्यसले गर्दा चाहिँ यसलाई एड्रेस गर्नु जरुरी छ। मुटु रोगको उपचारमा विभिन्न चरणमा उपचारहरू हुन्छ। जस्तो एउटा चाहिँ सामान्य इन्टरभेन्सनल कार्डियोलोजी भन्छ, एउटा त औषधि दिएर गर्ने सामान्य उपचार भयो। त्यसपछि इन्टरभेन्सनल कार्डियोलोजी भनेको तार छिराएर गर्ने उपचारहरू, एन्जियोप्लास्टी अनि पेसमेकर हाल्ने यी कुराहरू भयो। त्यसपछि गएर ओपन हार्ट सर्जरी भन्छ, जुन हामी गर्छौँ, म लगायत मेरो टिम हामीले यहाँ मनमोहनमा गर्छौँ। त्यो भनेको छाती खोलेर गर्ने यो कन्भेन्सनल ट्रेडिसनल अथवा भइराखेको चाहिँ लगभग 10-12 सेन्टिमिटर छातीको बिचबाट चिरेर गर्ने, भाल फेर्ने, बाइपास अपरेसन, मुटुको पुवाल टाल्ने, कम्प्लेक्स सर्जरीहरू सबै गर्छौँ, होइन, मुटुको झिल्ली निकाल्ने त्यो भयो। र अब रिसेन्टली हामीले चाहिँ मिनिमल्ली इन्भेजिभ कार्डियक सर्जरी भन्छ, त्यही अपरेसन जुन एक हात चिरेर गरिन्थ्यो अगाडि, त्यसलाई जम्मा 5-6 सेन्टिमिटरको इन्सिजन, त्यो पनि काखीमुनि गरेर गर्ने प्रविधि हामीले नेपालमा सुरु गरिसकेका छौँ।
कहाँ कहाँ भइरहेछ त्यो
त्यो अहिले मनमोहन हस्पिटलमा भइरहेछ जहाँ म छु अहिले।
मात्रै?
मलाई मेरो जानकारीमा यही नै हो, होइन। हामीले त्यो गर्न थालेको, अब सामान्य गर्न थालेको त 10 वर्षै हुन लागिसक्यो, तर अब अहिले पछिल्लो समयमा आएर जटिल अपरेसनहरू पनि हामीले त्यो प्रविधि मार्फत गरिरहेछौँ, जुन चाहिँ संसारमा पनि नयाँ मानिन्छ क्या। सबै सर्जनहरूले सबै अस्पतालमा, इन्डियामा, अमेरिकामा, युरोपमा पनि त्यो एभाइलेबल छैन मिनिमल इन्भेजिभ भनेको। त्यो चाहिँ हामीले नेपालमा गर्छौँ, गरिरहेछौँ। प्लस त्यो बाहेक अब अहिले आएको अर्को रोबोटिक सर्जरी भन्ने पनि छ। रोबोटिक सर्जरी चाहिँ कार्डियक सर्जरी नेपालमा सुरु भएको छैन, तर रोबोटिक भन्ने कुरो सबैमा गर्न मिल्ने त्यति सजिलो चाहिँ होइन, त्यो चाहिँ अलिक टाइम टेकिङ, सुन्दाखेरि अलि हाइफाई लाए पनि त्यसको अलिकति विस्तार हुन नै बाँकी छ। त्यसले गर्दा समग्रमा चाहिँ मुटुको सबै खाले प्रविधि हामीले नेपालमा छ। 95% जति उपचारहरू मुटुको अहिले हामीले नेपालमा सक्सेसफुल्ली गरिरहेछौँ। र त्यसभित्र पनि विशेष गरी नयाँ प्रविधिसहित जुन चाहिँ संसारमै लेटेस्ट भनौँ न मिनिमल्ली इन्भेजिभ कार्डियक सर्जरी, जुन सानो चोटबाट गरिने ओपन हार्ट सर्जरी हो, त्यो पनि हामीले गरिरहेछौँ। यस्तो छ, दुई तिनवटा कुराहरू छन्। अङ्ग प्रत्यारोपण अथवा अर्गन डोनेसन, अर्गन ट्रान्सप्लान्टेसन भन्ने चाहिँ अहिलेको हट टपिक हो कि संसारमा। किनभने कुनै एउटा मान्छे बितेर गइसकेपछि उसको जिउँदो अङ्गहरू चाहिँ अर्को मान्छेलाई काम लाग्छ, होइन। त्यो कुराको अवेरनेस हुन चाहिँ आवश्यक छ नेपालमा। अहिले पनि मान्छेले चाहिँ मान्छे बितिसकेपछि अङ्ग दान गर्नको लागि बिरामीको अथवा मृत्यु भइसकेको व्यक्तिको आफन्तहरूले त्यो दिन चाहिँ हिचकिचाउनुहुन्छ, धेरै हिचकिचाउनुहुन्छ।
दिने पक्षमै छैन।
र त्यो कुरालाई हामीले मिनिमाइज गर्नको लागि अवेरनेस भनौँ न, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्न आवश्यक छ, जसले गर्दाखेरि मान्छे बितेर गइसके पनि उसको अङ्ग त यो दुनियाँमा बाँचिरहन्छ नि त। त्यो कुरा इम्पोर्टेन्ट, त्यो किसिमले बुझाउन र मान्छेले बुझ्न जरुरी छ। र मुटुको प्रत्यारोपण अथवा हार्ट ट्रान्सप्लान्टको कुरा गर्दाखेरि हामीले चाहिँ नेपाल गभर्मेन्टबाट लिनुपर्ने लाइसेन्सहरू लिइसकेका छौँ, होइन। मुटु प्रत्यारोपणको लागि हामीले लिनुपर्ने जुन कानुनी प्रावधानहरू, लाइसेन्स लिनुपर्ने त्यो भइसकेको छ र हामी त्यो लाइनमा छौँ र छिटै हुनुपर्ने जस्तो लाग्छ मलाई। टेक्निकल्ली गर्न समस्या होइन त्यो, त्यसका केही प्राविधिक जटिलताहरू छन्। जस्तो एउटा चाहिँ डोनर हार्ट भनौँ न, त्यो लिने अङ्ग जुन छ नि, डोनेसन गर्ने अङ्ग प्राप्तिको नै मुख्य समस्या हो हार्ट ट्रान्सप्लान्टमा। तर त्यो बिस्तारै त्यो एउटा चाहिँ भनौँ न भइसकेपछि एउटा कोसे ढुङ्गो साबित हुन्छ। किनभने मृगौला, कलेजो, आँखाको चाहिँ प्रत्यारोपणहरू भइराखेको अवस्था, स्किनको प्रत्यारोपण भइरहेछ नेपालमा। त्यसले गर्दा मुटुको पनि चाँडै हुनुपर्छ भन्ने पक्षमा हो म चाहिँ। त बाँकी छन् होइन। मुटु रोगको उपचार सबैको लागि सहज अहिले पनि छैन,
त्यो त त्यो एउटा व्यक्तिको मात्रै नभएर सिङ्गो राज्य सबैको कुरा पनि।
राज्यकै कुरा आयो होइन। अब हामीले चाहिँ सधैँ भन्ने गरेको चाहिँ मुटु रोगलाई सहज गर्नको लागि कम्तीमा सातै प्रदेशमा मुटु रोग विभाग खोल्ने, त्यहाँ सबै खाले मुटुको उपचार होस्। जस्तो कर्णालीको मान्छेलाई काठमाडौँ नै आउनुपर्ने अहिले पनि अवस्था छ होइन। प्रत्येक 7 प्रदेशमा एउटा विभाग राखिदियो, त्यहाँ क्याथल्याब पनि राखिदियो, ओपन हार्ट सर्जरीको फेसिलिटी पनि राखिदियो भने धेरै हदसम्म त्यहाँ हुन्छ। र एकदमै कमै केसहरू काठमाडौँसम्म आउनुपर्ने भयो भने पनि इमर्जेन्सीहरू जस्तो हार्ट एट्याक भएर धेरै मान्छेहरूको जिन्दगी बितिराखेको छ, ती कुराहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा हो मेरो।
खास।
पनि अब भनौँ न मिनिस्ट्रीबाट हुनुपर्ने होला। अर्को चाहिँ देशमा एभाइलेबल मेन पावर डाक्टर पनि हुनुपऱ्यो। तर अब त त्यो लेभलको लगभग नेपालमा मेन पावरहरू छ कि, जस्तो मुटु रोगको हरेक 7वटा सेन्टरमा सुरु गर, केही हदसम्म सुरु पनि भएको छ, सबै प्रदेशमा जिरो पनि छैन अहिले, फाटाफुट्टा फाटाफुट्टा सबै ठाउँ भइरहेको छ। तर त्यसलाई एकीकृत गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।